हाय, नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबराल तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। मैले चुनाव ताका सबैभन्दा बढी उठाउने भनेको विषयवस्तु, मुद्दा उठाउने भनेको विषयवस्तुमा महँगी सम्बन्धी नै विषयवस्तु थियो। मैले एउटा कुरा स्पष्ट के पारेको थिएँ भने किसानले बेच्दा पाउने मूल्य र ग्राहकले किन्दा तिर्ने मूल्य आकाश र जमिन फरक छ, आकाश र जमिन बराबरको फरक छ। यो समायोजन गर्न सरकारको दायित्वभित्र पर्छ। मैले त्यही कुरा उठान गरेको थिएँ। हिजो उद्योग मन्त्रीले बजारमा मूल्य भाउ घटाउन सम्बन्धित निकायलाई एक प्रकारको ठाडो निर्देशन दिए पनि, तर यो यसरी भनेर 36-40 वर्षसम्म जडा गाडेर बसेका व्यापारीहरू अथवा बिचौलियाहरूले मूल्य घटाउने कुरै छैन। तर त्यसका लागि सरकारले एउटा वैज्ञानिक मूल्य निर्धारण कानुन तय गर्नुपर्छ। किनभने कृषकबाट किन्दा किसानले कति हदसम्मको मूल्य पाउने र त्यसपछि गएर विक्रेताको हातमा पुग्दा र विक्रेताले त्यो बेच्दा कति मुनाफा खाएर ग्राहकले पाउने भन्ने मूल्य समायोजन अथवा मूल्य निर्धारण कानुन नहुन्जेलसम्म बजारमा अन्यलता सिर्जना भइरहनेछ र जसले जसरी लुट्न सक्नेछ त्यसरी लुटेर ग्राहकहरूलाई ठगिने काम गरिनेछ। मैले त्यति बेला उदाहरण दिएको थिएँ, एउटा एक फ्याट बराबर किसानले दुध बेच्दा 10 रुपियाँ फ्याटमा बेचिरहेको छ र त्यही एक फ्याटलाई ग्राहकले काठमाडौँभित्र दुध खाँदा 60 रुपियाँ एक फ्याटको तिरिरहेको छ भने अब तपाईँ आफै भन्नुहोस्, 10 रुपियाँ फ्याटमा किसानले किन्दा 60 रुपियाँ फ्याटमा अनि ग्राहकले खानु कति आकाश पातालको फरक छ। अथवा मैले एउटा अर्को कुरा उठान गरेको थिएँ, तराईमा हाम्रा दाजुभाइहरूले चामल बेच्दा 2500 रुपियाँ क्विन्टल धान बेच्छन् अथवा लगभग 3200 रुपियाँ क्विन्टल चामल पर्न जान्छ। तर त्यही चामल किसानहरूले ग्राहकहरूले खाँदा, हामीले खाँदा पहाडी एरियामा 11,000 रुपियाँ क्विन्टल पर्न जान्छ। यो विषयवस्तु मैले त्यति बेला उठान गरेको थिएँ। यो बिचको ग्यापलाई कसरी समायोजन गर्ने, यो कुरा कानुनी तह संवैधानिक रूपमा लेखियो र स्पष्ट पारिएको खण्डमा सजिलो हुन्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले हिजो उद्योग मन्त्रीले उठाएको विषयवस्तु एकदम ठिक छ र तर त्यसलाई संवैधानिक रूपमा एउटा कानुन बनाएर तल्लो स्तरसम्म पालना गराउने एउटा परिपाटी र सिस्टम सञ्जाल सिर्जना गरिएको खण्डमा आम नेपाली भुइँ मान्छेहरूले जुन किनेर खान्छन् सबै ग्राहकहरूले, इभन तपाईँ कपडामा त्यस्तै छ अथवा अरू कुराहरूमा फलफुल तरकारी जे जति छन् हरेक कुराहरूमा किसानले पाउने मूल्य न्यूनतम छ भने तर ग्राहकले किनेर खाने मूल्य आकाशिदो छ। हो, त्यो बिचको समायोजन आवश्यक छ। त्यसका लागि वृहत छलफल गरेर एउटा संवैधानिक रूपमा अथवा संविधानमा उल्लेख हुने गरी वैज्ञानिक मूल्य समायोजन कानुन तयार गर्न म यो सरकारलाई हार्दिक अपिल गर्दछु। हस्, धन्यवाद।